हाम्रो कम्पनी चाहिँ यो हो, यहाँ हाम्रो बोस यो निलो, यता यो कालो लाउने हाम्रो यो साउनी हो, यता चाहिँ साउनी, यता हाम्रो यो डेचकीहरू पुरै रेडी अवस्थामा। अब बाहिर हामीलाई काम चाहिँ बोसले नै, अब यहाँ कम्पनी बोसले नै हामीलाई मिलाइदिनु भएको। त्यो भएर 15 घन्टा भइसक्यो, बिहान 6 बजीदेखि अहिले 9 8:30 भइसक्यो। 9 अब घर पुग्दा त लगभग झन्डै 10 बज्छ होला। खानासाना कहिले बनाएर खानु? एक बाल्टी भयो, एक अब 3 बाल्टी बाँकी छ। को यसरी यस्तो
ऊ त्यही हाइएस्ट
यस्तो यस्तो ड्रेसअपमा हान्नुपर्ने हुन्छ। ढाड कक्रेर राम्रो खालको भइरहेछ।
काम गर्दाखेरि पैसा कमाउनु गाह्रो छ साथी हो, यो खालको कामले त बडो मुस्किल हुन्छ।
अहिलेसम्मको कोर्सियामा हामीले काम गरेकोमा सबभन्दा हाइएस्ट टाइम 15 घन्टा जति काम गरेको चाहिँ आजै होला। रात परिसक्यो होइन, 8 8:30 भइसक्यो।
70,000 दिने निलो टी सर्ट होला, ए ग्रिन टी सर्ट होला भन्नु। यहाँबाट 1.5 लाख, त्यो 75 अनि 75 उताबाट दिन्छ फेरि त्यो अस्तिको काम।
गएर राम्रो क्यासिनोमा फेरि।
इभिनिङ चाहिँ क्यासिनोमा।
कमाउने कमाउने लास्टमा चाहिँ क्यासिनोमा जाँदै। हेलो हेलो बोकेन काकुसी दोबर्दन। आज चाहिँ हामी अब ड्युटी सकेर हाम्रो अब कम्पनीमा ड्युटी सकेर चाहिँ अब हामी बाहिर काम, अब 2 घन्टा बाहिर काम गर्नलाई जान आँटेको। रात पऱ्यो, आज ढिलो भयो, आज काम धेरै थियो कम्पनीमा। हाम्रो कम्पनी चाहिँ यो हो, यहाँ हाम्रो बोस यो निलो, यता यो कालो लाउने हाम्रो यहाँ बोस। हाम्रो कम्पनी चाहिँ सानो छ। अब यहाँ लोकल लगभग कति 12-13 जना, हामी नेपाली 10 जना। अब काम सकेर हाम्रो चाहिँ 8 घन्टा ड्युटी बिहान बिहान 6 बजीदेखि हुन्छ, दिउँसो 2 बजी 3 बजीसम्म। त्यस पछाडि ओभर टाइम हुन्छ 3 घन्टा जस्तो कम्पनीमै, लगभग 12 10 10 11 घन्टा, कोही बेला 12 घन्टा। यो चाहिँ घर फ्यामिलीले खोलेको अब कम्पनी हो, यता पछाडि पनि छ। अनि 8 घन्टा ड्युटी प्लस ओभर टाइम 2-3 घन्टा, म्याक्सिमम् 3 घन्टा, 2 घन्टा 3 घन्टा हुन्छ। त्यो सकेर चाहिँ अब हामी बाहिरी काम चाहिँ अब हामीलाई नै यहाँ लिनु आइसक्नु भएको छ। यहाँ उहाँ चाहिँ अब उसकोमा चाहिँ हामी ओभर टाइम गर्नु जानु आँटेको। अहिले अब 5 बज्यो बेलुकाको, अब 2 घन्टा जस्तो काम हुन्छ बाहिरी काम। त्यस पछाडि अब घर पुग्दा लगभग 7 8 9 नै बज्छ। खाना बनायो खायो 10 11 बज्छ। भोलि बिहान फेरि 4 बजी उठ्यो, रेडी भयो, 5 बजी 5:30तिर ड्युटी आयो। त्यस्तै हो। त्यही भएर यो हाम्रो कम्पनी चाहिँ अब भित्र चाहिँ सबै क्यामेरै क्यामेरा छ, भित्र यसरी खिच्नु अब दिँदैन, मिल्दैन। अहिले चाहिँ अब छुट्टी भयो। अब हामी चाहिँ सबैजना कसै भित्रै छ, ड्रेस अब चेन्ज गर्दैछ कसै। यहाँ अब हामी दुईजना मात्रै अहिले आइसकेको छौँ। यता हामी यो चाहिँ हाम्रो बोसको घर हो। अरू यहाँको लोकलहरूले चाहिँ ओभर टाइम गर्दैन, उनीहरू चाहिँ ड्युटी 8 घन्टा गर्छ। 8 घन्टा ड्युटी गरेर उनीहरू घर गइहाल्छ। अनि हामी 10 जना चाहिँ काम जस्ट ओभर टाइम गर्छौँ। अनि ओभर टाइम गरेर हामी अब बाहिर हामीलाई काम चाहिँ बोसले नै, अब यहाँ कम्पनी बोसले नै हामीलाई मिलाइदिनु भएको। त्यो भएर हामी ड्युटी सकिएर अब बाहिरी काम 2 घन्टा गरिन्छ। अनि अरू मैले अस्ति पनि हालेको थिएँ काम त अब त्यही हो, बाहिरी काम एग्रिकल्चर अहिले सिजनमा पाउने भनेको त्यही हो। के के हुन्छ अब, के के टिप्ने, अहिले त पाक्ने सिजन हो, पाक्ने सिजनमा के के पाकेको हुन्छ त्यो कुराहरू टिप्ने हो। अहिले चाहिँ अब बोडीको सिजन रहेछ, बोडीहरू अब स्ट्रबेरीको त अस्ति नै सक्यो, अनि बोडी टिप्ने काम हो। यस्तो घाम छ भित्र, अब चिसोमा बस्दा बस्दा अब यो घाममा काम गर्न अलिक गाह्रो हुन्छ। अब ड्युटीभरि चिसो चिसोमा बसिरहेको हुन्छ है, यत्तिकै टी सर्टमा। बाहिर त झन् यस्तो गर्मी छ अहिले, 2-3 दिनमा यति गर्मी छ, त्यो भएर काम गर्न अलिकति गाह्रो हुन्छ। त्यो भोक लागेको बेला होइन, अब ड्युटी गरेर सकेर त्यो अब सकिने साथ अब यो हामी लिन आइसकेको छ, अब लिनु अब के अरे गइहालिन्छ। गाह्रो छ, भोकै काम गर्नु परिरहेको हुन्छ होइन। अब बिहान खाना अब अहिले टाइमसम्म खानाले थाम्दैन, त्यही भएर पनि अब जस्तो जे भए पनि पैसा कमाउन आएको, काम भेटिन चाहिँ भोक मारेर भए पनि काम चाहिँ गरिरहेछौँ। पाइन्जेल यो सिजनमै हो पाउने काम। अब त्यो सिजनमै पनि गरिएन भने त पछि अफ सिजनमा विन्टरमा त अब ड्युटीमै चलेको ओभर टाइम त्यो गऱ्यो बस्यो हो। बाहिरी काम भनेको त पछि अर्को सिजन, त्यही हो, सिजनमै मात्रै पाउने हो यहाँ भनेको काम। त्यही भएर अब हामी साथीहरूलाई पर्खिरहेछौँ। साथीहरू आएपछि सबैजना आउँदैछ। हाम्रो साथीहरू निस्किँदै फटाफटी एक एकजना यता चिकपाउजा गर्दै हो साथीहरू। चिकपाउजा भनेको चाहिँ यहाँको भाषामा चाहिँ चुरोट तान्नुलाई चिकपाउजा भन्दो रहेछ। सुन्दाखेरि अब हामी नेपालीहरूलाई त नमजा लाग्छ। धेरै ठुलो छैन कम्पनी, सानै हो।
के जाँदैछ?
यता पछाडिसम्म छ। अनि यस्तै हो, फ्यामिली कम्पनी हो। त्यही भएर यो अब हामी त यहाँ हो काम गर्ने त।
त्योभित्र हामीले काम गर्ने हो।
अब हुन त कम्पनी त धेरै पुरानो पुरानो, यहाँनिर काम गर्ने यहाँको अब लोकलहरू 22 वर्ष 30 वर्ष काम गर्नेहरू छ। अब हामी त भर्खर 8 महिना त हुँदैछ होइन। कसै अब जस
यो ठाउँबाट 1.5 लाख रुपियाँ आउँछ, अर्को ठाउँबाट 1.5 लाख रुपियाँ।
अन्त मासु।
यही ठाउँमा नै 1.5 लाख आउने।
1.5 लाख त आएन भने त अनि फेरि कसरी ऋण तिर्नु त हो? अनि यत्रो 10-12 लाख तिरेर आएको त अनि फाइदै हुँदैन नि यहाँनिर। त्यही भएर चाहिँ पैसा त काम पाइन्जेलसम्म त जस्तो काम भोक भोकै भए पनि गर्नै पर्ने हुन्छ। ओके धोब्रो। अब हामी कहाँ जाँदैछौँ साथीहरू खै? ए हाम्रो साथी सबैजना आइसक्नु भएको छैन। हाम्रो उपस्थित 4जना 3जना हुनुहुन्छ।
पछि कति छौँ हामी? आउनु बाँकी छ।
काम गर्ने एकदम रेडी साथ। हामी भोक भोकै भए नि काम चाहिँ अब गर्नु छोड्दैनौँ। हाम्रो
75,000 दिने निलो टी सर्ट होला, ए ग्रिन टी सर्ट होला भन्नु। यहाँबाट 1.5 लाख, त्यो 75, अनि 75 उताबाट दिन्छ फेरि त्यो अस्तिको काम।
गएर राम्रो क्यासिनोमा फेरि
इभिनिङ चाहिँ क्यासिनोमा।
कमाउने कमाउने लास्टमा चाहिँ क्यासिनोमा जाग्दै जाग्दै क्यासिनोमा गएर राम्रो दिनुपर्छ होइन।
भङ्गो सबै खाने अनि क्यासिनोमा राम्रो तरिकाले स्याहारेर दिनुपर्छ।
तर त्यसो गर्नु हुँदैन। यत्रो मेहनत गरेर क्यासिनोमा पैसा बगाउने काम चाहिँ गर्नु हुँदैन। मजा चाहिँ लिनुपर्छ 10-20 युरोले होइन, तर पुरै त्यो पैसा चाहिँ आउने भन्दा पनि त्यहाँ सबै सकिने ठाउँ मात्रै हो क्यासिनो भनेको चाहिँ।
मेरो त यहाँ एच 24 नयाँ छ।
त्यो भएर क्यासिनो चाहिँ कसै पनि नखेल्नु होला।
अस्तिको सिममा एच मात्रै देखाउँथ्यो, यसमा त जी देखाउँछ।
पहिला नयाँ लिनुभएको यो
यो चाहिँ घर हाम्रो बोसको घर हो।
बसले
अब हामी यहाँबाट निस्क्यौँ ड्युटी सकेर अब अर्को कामको गन्तव्यतिर।
के भनेन
अस्ति हामी यो घरमा आएको, यो घरको काम गरेको अस्ति हामीले यो अङ्गुरमा के अरे स्ट्रबेरीको त्यो फलाम उचाल्ने काम यो घरमा आएर गरेको। हाम्रो अहिले नजिकै हो। हामीलाई जस अब त्यो बोसले नै मिलाइदिनु भएको काम हो होइन। जस अब हामी धेरैजना छौँ नि त, त्यही भएर धेरै काम भएको कामहरू थाहा हुँदाखेरि चिनेको जानेको आफ्नो साथीहरूकोमा चाहिँ हामीलाई काम मिलाइ जस मिलिरहेको हुन्छ, मिलाइदिइराख्नुहुन्छ होइन। त्यही भएर अब हामीलाई परेको बेला पनि बोलाउँछौँ भनेर चाहिँ होइन भनिराखेको हुन्छ। त्यही भएर अब हामीलाई चाहिँ कामको सिजनमा चाहिँ कामको अभाव, सिजनै नहुँदा नि काम यदि भयो भने चाहिँ हामीलाई जस बोलाउँछौँ भनेर होइन भनिरहेको हुन्छ। त्यही भएर हामीलाई यस काम चाहिँ अब पाइरहेको भइन्छ। अहिले अब हामी लाग्दैछौँ बोडी टिप्नुतर्फ लाग्दैछौँ। यहाँ यस्तै हो यहाँको घर भनेको अब गाउँघरमै हो हामी बसाइ। हाम्रो कम्पनी चाहिँ हाम्रो घरदेखि 5-6 किलोमिटर छ। जस गाडीमा हामीलाई चाहिँ अब गाडीमै लिनु आउँछ, बिहानै बस लिनु आउनुहुन्छ, बेलुका नि अब पुऱ्याउनु जानुहुन्छ। त्यही हो, बिहान अब कति 5-6-7 मिनटमा आइपुगिहालिन्छ आफ्नो बसाइ बस्ने घरदेखि यता कम्पनी। हामीलाई चाहिँ आफै बस आउनुहुन्छ, आफै पुऱ्याउनु जानुहुन्छ होइन। सजिलो छ। यस मकै कोर्सियामा नि मकै यति धेरै हुन्छ, मकै यो दाउरा यसरी दाउरा काट्दाखेरि पैसा फेरि दामी कमाइन्छ दाउरा काट्दाखेरि चाहिँ। किनभने दाउरा काट्दाखेरि मेसिनले काट्ने हो, हामीले नेपालमा चाहिँ ड्याम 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 काट्ने होइन।
यहाँ चाहिँ मेसिनले काट्ने हो, चिर्ने हो, त्यो चाहिँ मुढाहरू टकटक्क राखिदिने मात्रै हो क्या, मिलाइदिने मात्रै काम। तर पैसाको घन्टामा राम्रो आउँछ अरे। तर त्यस्तो कामहरू चाहिँ प्रायः यहीँ लोकलले गरिरहेको हुन्छ। यो मार्केट हामी लाग्दैछौँ यहाँदेखि। अब हाम्रो सिमी टिपाइ हुन्छ 2 घन्टा। आज लेट भयो, आज कम्पनीमै हाम्रो काम धेरै भयो। लगभग कम्पनीमै 10-12 घन्टा काम भयो, 12 घन्टा भयो, 12 घन्टा भयो। अनि आज चाहिँ जस सिमी टिप्नु अरू बाहिरी काम आज हुँदैन होला सोचेको थियौँ, तर अब लिनु आएपछि अब जानै पऱ्यो। तर भोलि छुट्टी छ, त्यही भएर पनि अब राति घर पुगेर भातसात पकाउँदा खाना पकाउँदाखेरि त हामीलाई लगभग 9 11-12 बज्छ होला। अब ड्युटी भएको भए त गाह्रो हुन्थ्यो, भोलि ड्युटी छैन, त्यही भएर ढिलो भयो नि आज ठिकै छ। अब तर आज ढिलो, अब थकान त्यस्तै हो, थकान भनेको त्यस्तै हो। विदेशमा जति नै रेस्ट गर्न चाहेर पनि हुँदैन रहेछ क्या। अब पैसा कमाउन आएको, काम पाइयो भने गरौँ न भन्ने लागि नै हाल्छ। मनले अल्छी लागे पनि पैसा सम्झिँदाखेरि र अब होइन पैसा आउँछ भने त गरौँ न भन्ने भइहाल्छ। त्यही भएर हामी फेरि धेरैजना छौँ, लु गरौँ भनेपछि एक रमाइलो पनि हुन्छ, लु गरौँ भनेपछि गर्नु पनि मन लागिहाल्छ सबैजना भएको बेला। त्यही हो। अब हामी म एकैचोटि अब पर सिमी टिप्ने, सिमी त अस्ति टिपेको ठाउँमा हो त्यो चाहिँ। अब अस्ति टिपेको चाहिँ हामीले 10 दिन जस्तो टिप्यौँ। 10 दिनमा निकै धेरै टिप्यौँ होइन। त्यो सकेर अर्को काँचो थियो, अनि त्यो पाकिन्जेल चाहिँ हामीले 2 हप्ता जस्तो रेस्ट गऱ्यौँ। अनि फेरि त्यो पाकेर चाहिँ अब हामीलाई बोलायो, अनि त्यो पाकेको फेरि अब टिप्नु जाँदैछु। म अहिले देखाउँछु अब पर पुगेर चेकाइ। हाम्रो काम गर्ने ठाउँ आइपुग्यो। यो पहेँलो यो यही हो अब टिप्नुपर्ने हाम्रो काम। यहाँदेखि उँधोपट्टिको चाहिँ अस्ति हामीले सबै टिपेर सकेको। हेर्नु कति लामो छ, हेर्नु मैले देखाएकोदेखि भिडियोदेखि कति लामो छ यो खेती। यो देखेको सबै बोडी हो। अस्ति हरियो थियो, यो चाहिँ पाकिसकेछ अहिले 10 कति हप्ता 10 दिन कति भयो। यतापट्टि मकै छ। यो अब सबै टिप्नुपर्ने हो। लगभग अब हप्ता 10 दिन कति लाग्छ। अब हप्ता 10 दिन 2 घन्टा, 2 घन्टाले अब यतै काम हुन्छ। त्यही हो, हरियो छ, तर यो हरियो बोट भयो भने पाकेको छ क्या, मुनि चाहिँ त्यो रातो रातो टिप्नुपर्ने हो। लु त साथीहरू, हाम्रो देशकीहरू अब काम गर्नलाई यहाँ स्टार्ट अब हुन्छ यहाँनिर।
अब काम स्टार्ट हुन्छ है हाम्रो फेरि यहाँ।
अब हाम्रो
यो अस्ति 3 लाख गयो, अब यो फेरि नयाँ अर्को मन्थ नेक्स्ट मन्थको लागि होइन।
अर्को मन
4 लाख
3.5 लाख पठाउने भयो केटाहरूले।
मेरो हिजो 4 लाख गएको अरे।
अस्ति यो टिपेको यो पुरै पल्लो छेउ सबै, अहिले त अलिअलि रहेको सुकेको बोट सबै सकेछ। यहाँनिर यो भयो लाइन भयो अस्ति सकेको टिपेर। अब यो लाइन सक्यौँ, अब त्यो लाइन हरियो थियो अस्ति, अहिले अब 10-12 दिनमा पुरै पाकिसकेछ। अब त्यही हो टिप्ने। हाम्रै गाइजहरू एकदम रेडी अवस्थामा यहाँनिर। पैसा त
त्यसको टोपी माग्नुपर्छ कि यार।
हाम्रो साथीहरूले पैसा त
योचोटि म ठ्याक्कै
कति
3 त पिराइहाल्छु, म 3.5 त पिराइहाल्छु।
3 त
म त धेरै पुगाउँदैन, 1.5 भए पुग्छ।
हामीलाई धेर चाहिँदैन, 1.5 जस्तो भयो भने ऊ को हो फेरि यस्तो
ऊ त्यही हाइएस्ट
यस्तो यस्तो ड्रेसअपमा हान्नुपर्ने हुन्छ। हाम्रै हो कम्पनी गाडी, हाम्रै रेडी। हाम्रो उता यहाँ क्यारेटहरू लिएर हाम्रो यहाँको साउनी आउँदै।
त्यो त फेरि छिटो देख्छ नि।
अब जाउँ त उता।
त्यहाँ हाल्नु नि, त्यहाँ उयोमा बक्समा त्यहाँ सबै
चारवटा गाइबा हुन्छ। चारवटा गाइबा चाहिँ, गाइबा भनेको क्यारेट सानो सानो हुन्छ, त्यो क्यारेट भर्नुपर्ने।
अगाडि त्यो एउटा कडा
जस बाल्टी 4 बाल्टी टिप्यो भने 2 घन्टा 2 घन्टा हुन्छ। अब हाम्रो काम स्टार्ट हुन्छ यहाँनिर। यही हो बोडी टिपाइ भनेको त अब यस्तै हो, पाक्ने बाली जे छ त्यही काम हुन्छ पुरै यस्तो। आइदे आइदे ए दोब्रो दोब्रो यो गाई हाम्रो साउनी दोब्रो।
ल्याउन।
यो गाईबा चाहिँ भर्नुपर्ने हो। यो गाईबा चाहिँ फेरि साह्रै सानो छ अरे।
Come here.
Okay, यहाँ अब टिप्ने यस्तो पहेँलो रातो रातो चाहिँ टिप्ने हो।
म त त्यो छाया
तर म यही सिधा गएँ ल।
जुन लाइन उयो हो क्या।
हाम्रो यो साउनी हो, यता चाहिँ साउनी, यता हाम्रो यो डेचकीहरू पुरै रेडी अवस्थामा। रेडी हो guys?
Let's go guys.
Let's go let's go. जसले छिटो भर्यो उसले 4 बाल्टी जसले छिटो भर्छ ऊ चाहिँ रेस्ट गर्नु पाउँछ।
चार डल्ठी खाएर।
ओके ओके, अब टिप्ने हो यसरी, टिप्ने, यसरी टिप्ने हो, यसरी यसरी टिप्दै जाने हो, यसरी टिप्दै जाने हो।
माल नभएको ठाउँ छिरै क्या हो यार म। कहाँ यत्तिको त।
ल अब भर्यो एक बाल्टी। यता हाम्रो एम सरको भरिँदैछ।
तिमीले नि आँखा झिम्काएकै रहेछ नि, तिमी नि त्यस्तै मान्छे हो।
ल अब यसलाई चाहिँ
के हुन्छ लोकल के अरब
पुऱ्याउनु जाँदैछु। एक बाल्टी भयो, अब 3 बाल्टी बाँकी छ।
अरूतिर पनि देखाइदियो।
हजुर ओके, अब म चाहिँ यहाँ पुऱ्याउनु जाँदैछु। ल आऊ है साथीहरू।
ल साथीहरू बिस्तारै आउँछ, पालै पिलो यहाँ साथीहरूले।
हाम्रो चाहिँ कति बेला है?
हाम्रो कञ्चन सर चाहिँ एक बाल्टिङ पुर्याएर जाँदै हुनुहुन्छ।
ढाड दुख्यो।
यहाँ अङ्कितले एक बाल्टिङ पुर्याएर आइसकेको छ। अब विनोदजी जानलाई रेडी हुनुहुन्छ।
तपाईँ पनि सोझो, उसले पुऱ्याएर गएर कहाँ पुगेछ तपाईँ अब त्यो कति बेला पुऱ्याउने हो?
मनिष चाहिँ पुर्याएर आइसकेको छ।
भरियो। ल ल ल,
भर्यो। अब 3.5 त पिराउनै पर्ने हुन्छ, नत्र त फेरि घरमा फेरि राम्रो आउँछ। ल 3.5 पुग्न लाग्यो अब।
3.5 गाईबा 3.5 बाल्टी चाहिँ पुग्न आँट्यो, पुरा गर्नु जाँदै हुन्छ। भर्खर 3 बाल्टी हुँदैछ, 2 घन्टा भइसक्यो आज। लेट, एकदमै लेट। आज भोकले सबैभन्दा गाह्रो बनायो। आज कम्पनीमा पनि धेरै काम भएर यहाँ लेट भयो, त्यही माथि आज भोकले एकदमै साह्रो बनाइसकेको छ। पोल्नुलाई पनि गाह्रो भइसकेको अवस्था। हाम्रो यहीँ हाम्रो गाडी होइन, त्यसै देखेँ त के छ प्रेम सर अनि यही हो।
होइन, हातमा बाल्टी छ होइन,
ल ठिक छ, पैसा हो,
जेब खाली छ।
हो जेब खाली हो, आउँछ। अब यो 4 बाल्टीको त राम्रै आउँछ।
अनि 10 लाख ऋण लाएर आज तिर्दिने हो।
तिर्नु अब पऱ्यो नि, यो कान्ता भरेपछि त तिरिहालिन्छ नि। ठिक छ, भोकले चाहिँ सबैभन्दा गाह्रो। हजुर
तपाईँले मेरो फोटो बेचेर पैसा कमाएको?
हो नि, बाँड्नुपर्छ। तपाईँको अनि कहाँ छुटाउनै भएन नि यस्तो ह्यान्डसम मान्छेहरूको अनि। ऊ ल ल ल टिप्दै टिप्दै आज 14 घन्टा, बिहान 6 बजीदेखि ड्युटी स्टार्ट, कम्पनीमा सकेर यता आएको 8 बजिसक्यो यार। राति गएर खाना बनाएर खाँदा लगभग सुतै 1 बज्छ होला सायद जस्तो लाग्दैछ आज, किनभने लास्टै लेट भइसक्यो। अझै एक बाल्टी छ, एक बाल्टीमा अझै आधी घन्टा जस्तो लाग्छ, किनभने फलेको धेरै कम फलेको छ क्या, पातलो छ, भर्नु एकदमै गाह्रो भइरहेछ है। 8 बजिसक्यो, अझै टिप्नुलाई 8:30, घर पुग्दा 9, खानासाना बनाएर खाँदाखेरि 10 11 बज्ने, 12 बज्ने भयो आज।
ए कञ्चन सर, ए कञ्चन सर, तपाईँले मेरो फोटो बेचेर अनि पैसा कमाएर हुन्छ?
हजुर अनि बाँड्नुपर्छ नि।
हो,
तपाईँको फोटो कहाँ हो त? यहाँनिर भिडियो हो नि, हेरेर पैसा कमाउने हो नि।
मेरो फोटो बेच्दै पैसा कमाउँदै यार।
अनि
सबले युट्युबबाट आएको पैसा सबले बाँड्नु पर्छ।
ए त्यो त चिन्तै नगर्नु न, पहिला आओस् न।
तर मेरो भाग चाहिँ तामाङलाई, सूर्यलाई मेरो भाग, मेरो भाग पैसा सूर्यलाई, सूर्य।
ल मजा हुँदैछ टिपाइ?
तिमीलाई दामी झार
हो, लास्ट बाल्टी उता ऊ हाम्रो अङ्कितले त 4 लास्ट बनाइ भराइसक्यो, हाम्रो त अझै एक छ भराउनु, आधी घन्टा लाग्छ अझै। Thanks sir, ठिक छ?
एकदम ठिक छ सर, यस्तो छ।
टिप्नु त काम त हेर्दा सजिलो हो, तर यो ढाड दुखेर, किनभने भोक लागेर कम्पनीमा ड्युटी बिहानदेखि गरेकोदेखि यति गाह्रो भइरहेछ नि, भोकले आज चाहिँ लास्टै भोकले गाह्रो बनाइसक्यो सबैभन्दा पनि। खाना बिहान खाएको 10 बजीतिर, त्यस पछाडि केही खाइएको छैन, पानी कोक त्यही खाँदै काम गरिरहेको छौँ। लास्टै भोकले चाहिँ गाह्रो बनाइसक्यो, किनभने आज अरू बेलाभन्दा धेरै नै लगभग 2 घन्टै लेट भइसक्यो। यतिखेर त अरू बेला हामी यो बोडी टिपेर पनि घर पुगिसकेको थियौँ, तर आज लास्टै कम्पनीमा काम थियो र धेरै बढी उ भयो, त्यही भएर लास्टै गाह्रो भइसक्यो भोकले चाहिँ। 14 घन्टा भइसक्यो, बिहान 10-11 बजी खाना खाएको, त्यस पछाडि खाइएको छैन। 14 घन्टा भइसक्यो, बिहान 10-11 बजी खाना खाएको, त्यस पछाडि खाइएको छैन।
यो पर देखेको टावर मुनि हो जागृति सेन्टर चाहिँ। अब यो कान्ता भर्नु म लागेँ।
आइ ढाड दुखेर
ढाड कक्रेर राम्रो खालको भइरहेछ।
यो खाले काम गर्दाखेरि पैसा कमाउनु गाह्रो छ हौ साथी हो। यो खालको कामले त बडो मुस्किल हुन्छ।
अहिलेसम्मको कोर्सियामा हामीले काम गरेकोमा सबभन्दा हाइएस्ट टाइम 15 घन्टा जति काम गरेको चाहिँ आजै होला। रात परिसक्यो होइन, 8 8:30 भइसक्यो।
यस्तो कमर दुखेर त
दिउँसोभरि ठाडो उभ्दा उभ्दा खुट्टा दुख्छ।
ठाडो रातभरि ठाडो जिन्दगी पुरै।
अहिले यहाँ अब यो घोप्टो बस्दा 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 ढाड कक्रकै भइसक्यो, त्यस्तो अवस्था आइसक्यो।
जिम देखाइदिनु पर्ने हुन्छ त यहाँ डिप्स।
त्यही भएर चाहिँ 15 घन्टा भइसक्यो। बिहान 6 बजीदेखि अहिले 9 8:30 भइसक्यो। 9 अब घर पुग्दा त लगभग झन्डै 10 बज्छ होला। खानासाना कहिले बनाएर खानु, खाना कहिले बनाएर खानु थाहा छैन।
रहेछ हौ।
खाना बनाउने मान्छे छ त।
लगभग 12 बज्छ होला खाना बनाएर खाँदा। अब हामी धेरैजना छौँ, खाना बनाउनुलाई पनि टाइम लाग्छ। ए यसरी आनन्दले पसिनै पसिना भएर चाहिँ आज चाहिँ धेरै नै लेट भयो सधैँभन्दा। त्यही भएर अब 4 बाल्टिन पनि पुरा भयो। 4 बाल्टी पुरा भएपछि मात्रै पैसा हातमा आउँछ अरे, नभए भने नदिने अरे। त्यो हो। त्यही भएर चाहिँ अब यो भोलि पर्सि यता माथिल्लो पढिन्छ। अब लगभग हप्ता दिन लाग्छ, हप्ता दिन लाग्छ।
लामो रहेछ नि त।
कम्मर दुख्यो।
अहिले बोक
जाउँ यहाँ जाउँ जाउँ कहाँ?
बिरी मसे नेक्स्ट भिडियो।
हजुर।
अहिले बोक।
होइन लायो लाउँछ।